गोर्खाहरूको, विशेष गरी दिदीबहिनीहरूको यस पवित्र पवित्र चाडलाई मनाइरहेको हाम्रो स्वाभिमान ट्रस्टको यो दशौं तिहार महोत्सव, दशौं यो तिज महोत्सव, यसलाई अगाडि बढाउने हाम्रो स्वाभिमान ट्रस्टका विशेष गरी उहाँका चेयरम्यान श्रेष्ठज्यू, महासचिव अनिताज्यू, यहाँ उपस्थित आसामबाट असम गोर्खा डेभलपमेन्ट काउन्सिलका चेयरम्यान प्रेम तामाङज्यू, भर्खरै हामी बीचमा उपस्थित भारतकै गोर्खाहरूको आवाज दार्जिलिङबाट भारत सरकारमा प्रतिनिधित्व गर्ने सांसद राजु विष्टज्यू, संस्कृत जगतमा गोर्खाहरूको नाम उज्जवल पार्ने हामी सबैको सांस्कृतिक भनौँ गुरु भनौँ दिपा नारायण झाज्यू, हाम्रो पार्टीको अध्यक्ष दाजु एडवर्डज्यू र यहाँ उपस्थित जम्मै जम्मै जति पनि यहाँ साहित्यिकहरूले अघि भर्खरै सम्मानित हुनुभयो, सबैलाई म यहाँ सम्झिन चाहन्छु। र साथसाथै असमको 30 लाख गोर्खाको तर्फबाट दिल्लीवासी जम्मै दिदीबहिनीहरूलाई यो हरितालिका तिजको मङ्गलमय शुभकामना, मङ्गलमय शुभकामना, मङ्गलमय अभिनन्दन ज्ञापन गर्न चाहन्छु। घरबाट बिहा दिएर पठाइसकेपछि वर्षमा एक दिन मिठो खाना बोलाउँछन् दाजुभाइहरूले, बाबाआमाहरूले भनेर दिदीबहिनीहरू पर्खिबसेका हुन्छन्। र हिजो दिदीबहिनीहरूले मजाले खाए र आज आफ्नो श्रीमानको लागि, आफ्नो पतिको लागि, लम्बा उमेरको लागि, उसको स्वास्थ्यको लागि आज दिनभरि केही नखाइकन व्रत राख्ने गर्छन् हाम्रा दिदीबहिनीहरूले। र यो उहाँहरूको यति एउटा राम्रो चाड, जुन चाडलाई एक समयमा हामीले घरको भित्र मनाइन्थ्यो, तर आज भारतको विभिन्न जग्गामा, विश्वको विभिन्न जग्गामा यसलाई जस्तै दिल्लीमा तालकटोरा स्टेडियम जस्तो जग्गामा मनाउन थालियो। त्यसको लागि म हाम्रो स्वाभिमान ट्रस्टलाई म अखिल असम गोर्खा छात्र सङ्घको पक्षबाट धन्यवाद दिन चाहन्छु। र अन्तमा म फेरि पनि दिल्लीवासी दिदीबहिनीहरू जति पनि दिल्लीमा आसामबाट आउनुभएको छ, दार्जिलिङबाट आउनुभएछ, अरू भारतको विभिन्न भेगबाट आउनुभएको छ, उहाँहरू जम्मै जम्मैलाई दिल्लीमा बसेर पनि आफ्नो संस्कृतिलाई, आफ्नो जुन चाहिँ संस्कृतिको मुटुलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ, त्यसको लागि फेरि पनि एकपल्ट सबै सबै दिदीबहिनीहरूलाई धन्यवाद। र विशेष गरी म हाम्रो स्वाभिमान ट्रस्टलाई धन्यवाद दिँदै म मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय असम।